नमस्ते सबैजनामा। फोटोसप सिकाउने अभियान अन्तर्गत फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझ। हामीले अघिल्ला भिडियोहरूमा फोटोसपको टुलबार सम्बन्धी भिडियो बनाएका थियौँ। आज पनि त्यसैलाई निरन्तरता दिँदै टुलबारको अन्तिम टुल जस्तै अब ह्यान्ड टुल, त्यसैगरी जुम टुल र अर्को यो सेट ब्याकग्राउन्ड कलर र सेट फरग्राउन्ड कलर भन्ने टुलको बारेमा मैले यो भिडियो तयार पार्दैछु। भिडियो सुरु गर्नुभन्दा पहिला अलिकति यो ह्यान्ड टुलको बारेमा र जुम टुलको बारेमा। यो दुईटा टुलको चाहिँ खासै धेरै काम छैन, तर प्रत्येक पटक काम आइरहन्छ। काम चाहिँ धेरै देखिँदैन, त्यसो धेरै भास्ट काम छैन, तर पनि काम चाहिँ प्रत्येक फोटो बनाउँदा अथवा डिजाइनिङ गर्दा यो कामहरू आइरहन्छ। यसलाई धेरै ध्यान दिएर सिक्नु चाहिँ पर्दैन, सामान्य जानकारी लिँदा हुन्छ। र यो सेट फरग्राउन्ड कलर र सेट ब्याकग्राउन्ड कलर यो सम्बन्धी चाहिँ हामीले अघिल्ला भिडियोहरूमा जस्तै अब इरेजर टुल प्रयोग गर्दाखेरि, जस्तै ब्रस टुल प्रयोग गर्दाखेरि सामान्य कुराहरू यसमा आइसकेको थियो। आज चाहिँ यही टुललाई नै विशेष गरेर म अलिकति आफूले जानेका कुरा तपाईहरुलाई पस्किने कोसिस गर्दैछु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। फोटोसप अन गरिसकेको छु मैले। अब त्यसभन्दा पहिला मैले एउटा फोटो कुनै ओपन गर्छु। यसमा डेस्कटपमा रहेको एउटा कुनै फोटो ओपन गरौँ। जस्तै मैले यही पुरानो फोटोलाई अहिले ओपन गरेँ। अब मैले यसमा यो ह्यान्ड टुल, यो टुल बारमा रहेको अलि तलतिर गइसकेपछि एउटा हात जस्तो चिन्ह देखाउँछ, यो नै हो ह्यान्ड टुल। यसलाई हामीले कम्प्युटरको किबोर्डमा एच सर्टकट की हान्दा पनि निकाल्न सक्छौँ, होइन भने माउसले नै कर्सर कीले ह्यान्डमा गएर क्लिक गर्यो भने यो टुल सिलेक्सन हुन्छ। यो टुलको काम भनेको चाहिँ हामीले फोटोलाई दायाँ यसरी समातेर दायाँ बायाँ मुभ गर्नको लागि प्रयोग गर्छौँ। यसरी दायाँ बायाँ सार्नको लागि चाहिँ हामीले यसलाई माउसले यसरी हात आइसकेपछि माउसले क्लिक गर्ने, त्यसपछि यसरी हामीले दायाँ बायाँ सार्नलाई विशेष गरी प्रयोग गरिन्छ। यसको काम चाहिँ यति नै हो, तर यो बार बार आइरहन्छ काम। धेरै जान्नुपर्ने कुरा चाहिँ केही छैन। यो हामीले पहिला बताएका चाहिँ थिएनौँ, तर यो काम चाहिँ हामीले गरिरहेकै हो। यसको काम भनेको दायाँ बायाँ सार्ने मात्रै हो। एउटै पिक्चरलाई विन्डोज जस्ता स्क्रिनको दायाँ बायाँ सार्ने काम मात्रै हुन्छ। त्यसै गरी अर्को आउँछ जुम टुल। हामीले यसमा ह्यान्ड टुल भन्दै तलपट्टि छ अर्को जुम टुल छ। जुम टुललाई हामीले जेड सर्टकट की जेडले पनि हामीले निकाल्न सक्छौँ। अब हामीले यसलाई चाहिँ जुम टुलमा क्लिक गरेपछि एउटा प्लस लेन्स जस्तो चिन्ह आउँछ, त्यसमा प्लस आइरहेको छ। यसरी माउस क्लिक गऱ्यौँ भने हाम्रो फोटो जुम भएर आइदिन्छ। त्यसपछि फेरि अझै जुम भयो, अझै जुम भयो। अब हामीले यसलाई जुम आउट गर्नु पर्यो भने चाहिँ यसरी अल्ट्रा थिचेर जुम आउट गर्न सक्यौँ। अब अर्को यत्तिकै फेरि जुम गर्न पनि सक्यौँ। अब फेरि यसलाई हामीले ह्यान्ड, अब हामीले ह्यान्ड चाहिँ यति यो टुलमा हाम्रो सेलेक्सन हुँदाखेरि यसलाई स्पेस दबायौँ भने फेरि ह्यान्ड टुल आइसक्यो। सेम अघि जस्तै माथिको अघि हामीले ह्यान्ड टुलमै गएर फोटोलाई दायाँ बायाँ सारेका थियौँ भने अहिले चाहिँ हाम्रो स्पेस टुलमा थिच्दाखेरि फेरि ह्यान्ड टुल आइसक्यो। अब हामीले यसलाई जुम आउट गर्नलाई स्पेस थिच्दै गर्दाखेरि त्यसमै अल्ट्रा थिच्यौँ भने पनि फेरि जुम आउट हुन्छ र अर्को स्पेस थिच्दै कन्ट्रोल थिच्यौँ भने पनि फेरि जुम इन र जुम आउट यसरी हुने गर्छ। यसमा त्यति धेरै जान्नुपर्ने कुरा केही छैन, यति मात्रै हो। यो चाहिँ हामीले बार बार प्रयोग चाहिँ गर्छौँ, तर यो टुलबारमै भएको टुल हुनाले गर्दाखेरि मैले जानकारी मात्र दिन खोजेको। अब त्यसै गरेर आउँछ तल यतापट्टि एउटा बक्स छ, ब्ल्याक कलरको बक्स छ र त्यससँगै अलिकति खप्टिएर बसेको तल्लोपट्टि भागमा देखिने जस्तो व्हाइटवाला बक्स छ र त्यसकै यतापट्टि फेरि कुनामा सानोमा व्हाइट र ब्ल्याक भएर अर्को एउटा सानो त्यस्तै खालको बक्स अर्को बनेको छ र त्यसकै माथिपट्टि चाहिँ दुईतिर एरो देखाएको एउटा सिग्नल छ, एउटा ब्ल्याकमा एरो देखाएको, अर्को व्हाइटमा एरो देखाएको है। अब यो टुलको काम के हो त भन्दाखेरि यो टुलको काम भनेको चाहिँ हामीले जहिले पनि पहिला युज गरिरहेको हो, तर हामीले यसलाई धेरै बताएका थिएनौँ।
यसमा चाहिँ दुईटा हुन्छ, एउटा सेट फरग्राउन्ड कलर भन्ने हुन्छ, अर्को सेट ब्याकग्राउन्ड कलर भन्ने हुन्छ। सेट फरग्राउन्ड कलरले चाहिँ के गर्छ भने ब्रस टुलले पेन्ट गर्दाखेरि ब्रसको मात्रा हामीले ब्रस टुलमा सिलेक्सन गरेर ब्रस टुलले काम गर्न खोज्दाखेरि मैले माथि पनि एउटा टुल बार हुन्छ, के अरे मेनु बार हुन्छ, त्यसको पनि ध्यान दिनुपर्छ भनेको थिएँ। त्यो चाहिँ कामको आवश्यकता अनुसार हामीले कुन कुन काममा कसरी प्रयोग गर्छौँ भन्ने कुराहरू चाहिँ त्यो सेट फ्लो र अपासिटीले सेट गर्दाखेरि हाम्रो आवश्यकता अनुसार हामीले काम गर्न सक्छौँ। त्यसै गरेर ब्रस टुलले पेन्ट गर्दाखेरि युज हुन्छ यो, पेन्सिल टुल प्रयोग गर्दा पनि युज हुन्छ यो। त्यसै गरी टेक्स्टको रङहरू जस्तै अक्षरको रङहरू परिवर्तन गर्न पर्दाखेरि पनि यो टुल युज हुन्छ। त्यसै गरी सेपको फिल कलर राख्दाखेरि भनेको हामीले त्यो एउटा सेप बनाउन सिकेको थियौँ पहिला टुल बारबाटै, त्यसमा चाहिँ कलरहरू राख्दाखेरि पनि यो सेट ब्याकग्राउन्ड के अरे फरग्राउन्ड कलरलाई हामीले युज गर्न सक्छौँ। त्यसै गरी पेन्ट बकेट टुलले फिल गर्दाखेरि पनि युज गर्न सक्छौँ। त्यसै गरेर ग्रेडियन्ट टुलमा ग्रेडियन्ट चलाउँदाखेरि पनि यो गर्न सक्छौँ। त्यसै गरी अर्को छ सेट ब्याकग्राउन्ड कलर भनेको छ, यो चाहिँ पछाडिको रङ हो, फरग्राउन्ड भनेको चाहिँ अगाडिको हो। यसलाई पनि इरेजर टुलले ब्याकग्राउन्ड मिलाउँदाखेरि अथवा ब्रस टुलले मिलाउँदाखेरि अनि ग्रेडियन्ट टुलले ब्याकग्राउन्ड अथवा फरग्राउन्डको कलर बिच डिफ्रेन्ट छुट्याउँदाखेरि त्यस्तै गरेर विभिन्न कुराहरूमा यो काम गर्दै जाँदाखेरि यसको कामहरू चाहिँ धेरै आइरहने हुन्छ। हामीले एउटा फोटो नै अन गरेर मैले तपाईँहरूलाई देखाउँछु। जस्तै यसमा अब मैले यसमा के छ, अगाडिपट्टि ब्ल्याक छ, हामीले यसलाई क्लिक गऱ्यौँ भने अर्को एउटा कलर पिकर ब्याकग्राउन्ड कलर भनेको छ यसरी है। अब यहाँ विभिन्न कलरहरू यहाँ माथि व्हाइटदेखि लिएर तल ब्ल्याकसम्म, यो कर्नरमा रेडदेखि लिएर अर्को यतापट्टि फेरि ब्ल्याकसम्म, त्यसभन्दा बाहेक यसरी हामीले यहाँ सार्यो, यसरी सार्यो भनेदेखि यसरी विभिन्न कलरहरू हामीलाई चाहिने कलरहरू यसरी यहाँ सबै कलरहरू राखिदिएको हुन्छ। हामीले चाहिँ कुन चाहिँ कलर चाहिने हो, हामीलाई आवश्यकता के हो, त्यो अनुसार हामीले कलर चुज गरेर यसरी, जस्तै अहिले हाम्रो रेडमा छ, यसरी कुन कलर चाहिने हो त्यो कलरमा यसरी माउस राख्यौँ भनेदेखि यहाँ न्यू भन्नेमा अर्को एउटा कलर देखिन्छ। भनेको हामीले जुन कलरमा माउस राख्यौँ त्यही कलरमा यसरी देखिन्छ है। जस्तै यो ब्लूमा राख्यौँ भने ब्लू कलर यहाँ आउँछ। त्यसपछि यसलाई ओके गरिदिएर मैले यसो गरेँ भने यो कलर यसरी यहाँ सेट फरग्राउन्ड कलरमा चाहिँ यसरी आइसकेको हुन्छ। त्यसै गरी अर्को तलपट्टि छ, अर्को पनि त्यस्तै हो, सेट ब्याकग्राउन्ड कलर भनेको छ। यसलाई पनि हामीले यसो गऱ्यौँ भनेदेखि अर्को एउटा बक्स खुल्छ। यहाँ अघि जस्तै बक्स खुल्यो, कलर पिकर ब्याकग्राउन्ड कलर भनेर एउटा बक्स खुल्यो। यसलाई हामीले ब्लूको ठाउँमा अलिकति पिङ्क पिङ्क जस्तो यसरी राख्न सक्यौँ। अब हामीलाई त्यो चाहिएन भने अरू पनि राख्न सक्छौँ। त्यसै गरी यहाँ कलरको विभिन्न कोडहरू देखाइरहेको हुन्छ। यी तलपट्टि यहाँ हामीले अहिले छानेको कलर भनेको चाहिँ B84C9D भन्ने यसको कलर कोड यो रहेछ। त्यसपछि तल आएर तपाईँको यो कलर छान्यो भने चाहिँ यी B84C9D। अब यसमा चाहिँ के आयो, अर्कै खालको यो लेआउट देखायो। अब मैले फेरि यसमा क्लिक गरेँ भने यसरी अर्कै लेआउट देखाउने हुन्छ है। मैले यसमा यहाँ एच, यो HSBRGB भनेको चाहिँ यो चाहिँ यसको कोडहरू फरक फरक हो। यो एच भनेको एस भनेको बी भनेको RGB भनेको यो चाहिँ धेरै भास्ट हुन्छ, अहिले यतातिर नजाउँ। अनि त्यसपछि LAB भनेको छ, त्यसपछि CMYK भनेको छ। यो चाहिँ सबै कलरको कोडहरू हो। हामीले यो कलरको लेसन पढ्दाखेरि अथवा कलरको बारेमा डिपली अध्ययन गर्न चाह्यौँ भने चाहिँ हामीले यसको बारेमा पुरै पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले धेरै ध्यान नदिउँ। यसै गरी मैले यहाँ पिङ्क पिङ्क छान्ने भने जस्तै अब मैले यहाँ यतापट्टि लाएँ भने यसको कोड के हुँदो रहेछ यो कलर, जस्तै यो अहिलेको लाइट पिङ्क थियो, अहिलेको डार्क पिङ्क छ, तर यसमा कलर के आइदियो यी 73 0F52, यसको कलर कोड चाहिँ यो रहेछ है। त्यसै गरी अर्को यहाँ यसरी राख्यौँ भनेदेखि यसको कलर कोड 137 CE7 भनेको 137 CE7 यसरी आउँछ है। यसै मैले अहिले यसैलाई गर्दै यसमा ओके गरेँ र यसो गरेँ। अब यहाँ के देख्यो, यी यतापट्टि माथिको भागमा चाहिँ डार्क ब्लू खालको कलर देखियो, तलको भागमा चाहिँ स्काई ब्लू खालको कलर देखियो। अब हामीले यसलाई ग्रेडियन्ट गरेर दुईटा कलरलाई एउटा बक्स बनाउन पनि सक्ने भयौँ। त्यसै गरेर हामीले यो कलरलाई तलमाथि गर्न पर्यो भने हामीले यसमा क्लिक गऱ्यौँ भनेदेखि तलमाथि भयो। यो दुईटा एरो जुन भनेको छु मैले, त्यो एरोमा क्लिक गरेँ भने अघिको स्काई ब्लू चाहिँ माथिपट्टि आयो, अर्को डार्क ब्लू चाहिँ तलपट्टि गयो। अब त्यसै गरी डिफल्टमा जानु पर्यो भने यसमा गयो भने हाम्रो डिफल्ट चाहिँ माथिपट्टि ब्ल्याक तलपट्टि व्हाइट। अब यसैलाई फेरि हामीले यसो गर्नु पर्यो भने ब्ल्याक चाहिँ तलपट्टि गएर व्हाइट चाहिँ माथिपट्टि आयो है। अब मैले यो कलरहरू लिन सिकाइहालेँ है। अब मैले एउटा फोटोमा जस्तै मैले यो फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो अथवा ब्याकग्राउन्ड राख्नु पर्यो भने मानौँ यसलाई मैले पहिला ब्याकग्राउन्ड प्रायः फोटोमा व्हाइट नै बनाइन्छ होइन। ल यसलाई व्हाइट नबनाएर मैले हल्का ग्रे ग्रे खालको कलर बनाएँ, अलिकति ग्रे, लाइट ग्रे बनाएँ। त्यसपछि मैले यसलाई इरेजर टुलको माध्यमले यो कलर हामीले अहिले चुज गरेको कलरलाई हाम्रो यो फोटोमा चाहिँ ब्याकग्राउन्डमा राख्न चाह्यौँ भने चाहिँ मैले इरेजर टुल लिएँ अहिले। त्यसपछि यो हाम्रो क्रसर चाहिँ एकदम ठुलो भइरहेछ, यसलाई मैले सानो गरिदिन्छु यसरी। यो हार्डनेसलाई मैले एकदम जिरोमा राखेँ। ल ल अहिले यसरी के भयो, अलिकति हार्डनेस बढाउँछु यो दुईवटा जोइनिङ भागमा चाहिँ। ल यसरी यो चाहिँ हामीले इरेजर टुल सिक्दाखेरि पनि इरेजर टुलको भिडियो अर्को एउटा छुट्टै छ, त्यसमा पनि हामीले सामान्य जानकारी दिइसकेका छौँ। त्यो भिडियोलाई हेर्नुभयो भने अझ स्पष्ट हुन्छ। ल यसरी आउने भयो है। अब यसैलाई मैले फेरि ब्रस टुलले पनि काम गर्न सक्छु है। अब ब्रस टुलले काम गर्दा के गर्छ फेरि मैले यसलाई बी ब्रस टुलले काम गर्दा यसको पनि क्रसर कि ठुलो हो। अब मैले यसलाई फेरि यसो गरेँ, हाम्रो यो अपासिटी कति छ, 47 छ। अब हेर्नुहोस् है यहाँनिर, अब ब्रस टुलले अघि इरेजर टुलले काम गर्दा यो ब्याकग्राउन्डमा जुन कलर भयो हाम्रो यो फोटोको ब्याकग्राउन्डमा पनि त्यही कलर देखिएको थियो, हाम्रो यो अहिले सिकिरहेको टु सेट ब्याकग्राउन्ड कलर भन्नेमा है। त्यसपछि माथिपट्टिको यो ब्ल्याक चाहिँ फरग्राउन्ड कलर हो। अब हामीले ब्रस टुल लिँदाखेरि चाहिँ के हुन्छ फेरि, अब यो ब्याकग्राउन्ड फेरि ब्ल्याक आइरहेछ, किनभने हाम्रो यो ब्रस टुल लिँदाखेरि चाहिँ यसले फरग्राउन्डको मात्रै लिन्छ। अब यसैलाई मैले अपोजिट गरिदिएँ, यसरी अपोजिट गरिदिएँ भने फेरि के आउँछ, त्यही कलर आउँछ, अपासिटी फ्लो 100, ए मल्टिप्लाई भइरहेछ यहाँ। ल यसरी आउने हुन्छ, सेम कलर आयो। यसरी एउटै टुलबाट पनि हामीले के फरक फरक टुलबाट पनि एउटै कामहरू उस्तै तरिकाका कामहरू चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। तर काम गर्ने प्रक्रिया मात्रै फरक हुन्छ, दिने रिजल्ट चाहिँ लगभग लगभग उस्तै हुन्छ। जस्तै मैले यो ब्रस टुल लिएर ब्याकग्राउन्ड कलरमा सिलेक्ट गरेर कलर हाम्रो यो फोटोको ब्याकग्राउन्डमा राख्नु र अर्को के अरे इरेजर टुल लिएर राख्नु र अर्को ब्रस टुल लिएर राख्नु काम एउटै हो। तर मात्र के भयो, यो सेट ब्याकग्राउन्ड कलर र सेट फरग्राउन्ड कलर भन्नेलाई मात्रै हामीले तलको माथि माथिको तल हुँदाखेरि फरग्राउन्ड कुन हो ब्याकग्राउन्ड कुन हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर मैले अर्को एउटा बक्स बनाउँछु। यो पनि मैले पहिला यसको बारेमा पनि भिडियो बनाइसकेको छु। जस्तै मैले अघि यो रेक्टेङ्गल टुल, जस्तै यहाँनिर अर्को एउटा टुल छ, यो रेक्टेङ्गल टुल छ। जस्तै मैले यसमा बक्स बनाएँ, यसरी बक्स बनाएँ भने हाम्रो यो के भइरहेछ अहिले, यो माथिको कलर, यी सेट फरग्राउन्ड कलर जुन भनेको छ त्यो कलर चाहिँ हाम्रो यसमा भइरहेछ। जस्तै यसलाई मैले अब यी यसो गर्न सकेँ भने रातो थियो, अब मैले अर्को बनाएँ भने ए रातो आएन, फेरि यहाँबाट जानुपर्ने रहेछ। यसरी यहाँबाट चाहिँ रातो आउने रहेछ है, यसरी यहाँबाट चाहिँ रातो आयो अहिले। एकछिन माफ गर्नु होला। ल यसलाई मैले अहिले यत्तिकै छोडिदिएँ है त। जस्तै यो टुल लिएँ, ल रातो, यो चाहिँ हाम्रो यसबाट भएर आयो है। जस्तै अब मैले यसलाई इन्टर गरेँ, अब मैले यो टुललाई यो कलर छानेर हाल्नु पर्यो यहाँ मैले। अब त्यसपछि मैले यहाँनिर गएर फिल ग्रेडियन्ट गरेँ भने के हुन्छ, त्यसपछि मैले यसलाई यहाँ यसमा लेयरमा गएर भएन, यसलाई मैले सिलेक्सन टुलबाट गरेँ, यहाँ रेक्टेङ्गल मार्क्यु टुलबाट चाहिँ गरेँ है त। ल यसबाट गऱ्यौँ भने चाहिँ मैले यसलाई फिल यसरी यही कलर यहाँ फिल गर्न सकेँ है। अर्को फेरि मैले एउटा बक्स बनाउँछु। अब मैले अलि ठुलो बक्स बनाएँ। अब मेरो यो कलर यसमा के छ, एकदम कलेजी कलर छ र अर्कोपट्टि तलको ब्याकग्राउन्ड चाहिँ मैले पुरै व्हाइट अथवा व्हाइट नबनाऊ, यो स्काई ब्लूको एकदम लाइटवाला ब्लू बनाऊ। यो बनाएँ भने मैले यसलाई अब यो ग्रेडियन्ट टुल भन्नेमा यसो गरेँ भने चाहिँ यो दुईटा कलर यसरी यहाँ मिक्स भएर आउँछ। यो भनेको चाहिँ हामीले डिजाइनिङ गर्दाखेरि चाहिँ विशेष गरी युज गर्छौँ र फोटोको ब्याकग्राउन्डहरू मल्टिपल फोटोहरूलाई एकै ठाउँमा राख्दाखेरि पनि यो कलरहरू चाहिँ यसरी आउने हुन्छ। यो विशेषतः ग्रेडियन्टको काम गर्दाखेरि, त्यसपछि पेन्ट बकेट टुल युज गर्दाखेरि, त्यसपछि इरेजर टुल युज गर्दाखेरि, त्यसपछि ब्रस टुल युज गर्दाखेरि र हामीले यो रेक्टेङ्गल टुल, यो राउन्डेड रेक्टेङ्गल टुल, त्यसपछि इलिप्स टुल, त्यसै गरी पोलिगनल टुल, लाइन टुल, कस्टम सेपहरूमा चाहिँ यो हामीले आफ्नो सेप बनाइसकेपछि यो टुलको चाहिँ बढी प्रयोग गर्न सक्छौँ। जस्तै मैले एकचोटि यहाँ यो किन भइरहेको छैन यसरी, जस्तै यो कलर अहिले यहाँ यस्तो छ, यसलाई मैले यस्तो बनाइदिएँ। अब मैले यसलाई एकछिनलाई इन्टर गरिदिएँ भने यो कलरले यहाँ काम गर्छ। एकचोटि हेरौँ है त। त्यसपछि इरेजर टुल लियौँ। यसको चाहिँ अर्को लेयर बन्ने भएर यसमा काम गर्दो रहन्छ। यसको लागि चाहिँ हामीले यसमै गएर अर्को एउटा यहाँ बक्स खुल्छ, यस्तो बक्स खुल्छ। यस्तो बक्स खुल्दाखेरि चाहिँ यहाँनिर आएको कलरहरू चाहिँ यसरी यहाँ छुट्टै कलरको छुट्टै बकेटतिर आउँछ। त्यो बकेट अनुसार चाहिँ हामीले यसरी जानुपर्ने हुन्छ। यो चाहिँ मलाई पनि कन्फ्युज थियो, यो चाहिँ यहाँ यसमा नि हुन्छ कि जस्तो लागेको थियो, तर हुँदो रहेछ। यसको लागि चाहिँ हामीले यसरी यो प्रोपर्टी भन्ने एउटा प्यानल खुल्छ। त्यो प्यानलमा गइसकेपछि यसरी हाम्रो विभिन्न खालका कलरको यो सानो सानो बक्सहरू खुल्छ। यहाँ रिसेन्टली युजेस कलर भनेर चाहिँ कलरको बकेट खुल्छ। त्यसै अनुसार हामीले यसमा कलरहरू फिल गर्न सक्छौँ। अब मैले यो खोलिहालेँ। यसमा एउटा कुरो मैले जानकारी दिन्छु फेरि। जस्तै यसमा मैले यो टुलमा जस्तै रेक्टेङ्गल टुल त मैले लिएँ। अब यसरी लिइसकेपछि मलाई यो कलर चाहिएन, यो कलर चाहिएन, मैले यो कलर हाल्न सकेँ है। र अब यो कलर पनि चाहिएन, मलाई एउटा बक्स मात्रै बनाउनु छ, तलपट्टि बोर्डर भएको बनाउनु छ भने चाहिँ मैले यसलाई यसमा गएर यो थिचिदिन्छु। त्यसपछि यहाँ यसमा गएर अपासिटी के अरे यो बोर्डर, यसरी बोर्डरहरू पनि राख्न सक्ने हुन्छौँ है हामीले। यसरी मैले यो चाहिँ अर्को टुल सिकाउँदाखेरि यो टुल पनि सिकाइदिएँ। ल, यसरी बोर्डरहरू पनि राख्न सक्ने हुन्छौँ। ल, जस्तै मलाई यो बोर्डरको कलर मन परेन, यसमा हाम्रो ब्ल्याक बोर्डर आएछ भने चाहिँ यसमा क्लिक गऱ्यौँ भने चाहिँ फेरि अर्को कुन बोर्डर चाहियो, जस्तै यस्तो बोर्डर चाहियो अथवा यस्तो बोर्डर चाहियो अथवा यस्तो बोर्डर चाहियो, यस्तो बोर्डर चाहियो, जुन बोर्डर चाहियो त्यो बोर्डरलाई हामीले युज गर्न सक्छौँ। यो चाहिँ हामीले छुट्टै एउटा बक्स बनायौँ। अब यसमा पनि अर्को एउटा कुरो बताइदिन्छु म। त्यसपछि फेरि हामी यसो फेरि यो ब्याकग्राउन्ड भनेको यो बक्सभित्रको चाहिँ यो कलर छ। त्यसपछि हाम्रो यहाँनिर ध्यान दिनु होला, यो चाहिँ स्ट्रोक हो। यो स्ट्रोकमा चाहिँ हाम्रो ओरेन्ज छ, त्यसो भएर यो बाहिरपट्टि चाहिँ ओरेन्ज बसिरहेछ, भित्रपट्टि चाहिँ यसलाई के लाइट भन्छ, यसलाई भन्न सजिलो हुने गरेर अर्को एउटा ग्रिन बनाइदिउँ त, ल ग्रिन बनाइदिउँ, यसलाई भन्न पनि सजिलो, सबै कलरको नामहरू कन्फ्युज पनि हुन्छ। ल ग्रिन र गोल्डन अथवा ओरेन्ज भनौँ यसलाई, ओरेन्ज कलरहरू चाहिँ यसमा दुईवटा कलर आइरहेछ। अब यो बक्स चाहिँ हाम्रो एकदम चारपाटे छ। अब यो चारपाटे बक्सलाई मैले अलिकति एक साइड चाहिँ कर्भ गर्नु पर्यो भनेदेखि चाहिँ मैले यहाँनिर पिक गरेँ भने चाहिँ यो बिचको छ नि यो डम्मरु स्टाइलको दुईतिर साङ्ला स्टाइलको भनौँ यसलाई, साङ्ला स्टाइलमा यसरी क्लिक गरेँ भने यो लक खुल्छ। त्यसपछि एकतिरको भाग यहाँ चार पार्ट हुन्छ, यतापट्टि एउटा, यसपट्टि एउटा, यो प्रत्येक कर्नरको आफ्नै आफ्नै छ यी। त्यसपछि हामीले यो माथिको कर्नर चाहिँ यसरी एउटा छुट्टै सेपमा लानु पऱ्यो भने यसरी मिल्यो। अब यतापट्टि अर्को कर्नरको लानु पऱ्यो भने यसरी मिल्यो, यो एउटा छुट्टै सेप बनिगयो होइन। त्यसै गरेर हामीले जुन साइड चाहियो त्यो साइडको कर्नरलाई हामीले कर्भमा चेन्ज गर्न पनि सक्छौँ है। सबै चाहियो भने चाहिँ हामीले फेरि यसमा क्लिक गर्नु पऱ्यो। यसलाई मैले यसो गर्दै यसलाई मैले यसो गरेँ भने चाहिँ के हुन्छ, एक त सबैतिरबाट बराबर रूपमा चाहिँ हाम्रो यो भाँचिएर आउने हुन्छ। यसै गरी यो चारपाटेभन्दा अलि यो खालको अलिकति डिजाइन आकर्षक पनि देखिन्छ है। ल मैले यो सेट ब्याकग्राउन्ड कलर र सेट फरग्राउन्ड कलर सिकाउने क्रममा त्यो सँगसँगै यो कलरकै विषय भएको हुनाले गर्दाखेरि यो रेक्टेङ्गल टुलको बारेमा यो पहिला छुट्टै भिडियो त बनिसकेको छ, तैपनि फेरि यसलाई मैले रिभाइज पनि गरिदिएँ है त। अब त्यसै गरेर मैले एउटा यही फोटो लिन्छु। जस्तै मैले फोटोमा ब्याकग्राउन्ड यसलाई मैले डिफल्टमा राख्थेँ। मैले ब्रस टुल युज गर्दाखेरि यो फोटोलाई कसरी युज गरिन्छ भन्ने कुराहरू यसमा थोरै जानकारी दिन्छु है त। जस्तै मैले एउटा यो चाहिँ अलिकति एडभान्स हो, यसलाई मैले यसो गरेर ल मैले ब्रस टुल लिन्छु। ल यो चाहिँ के हुन्छ भने फोटो फिनिसिङ गर्नको लागि चाहिँ यो ब्रस टुलले यतिखेर चाहिँ एकदम राम्रो काम गर्छ। यस्तो बेलामा चाहिँ यो सेट ब्याकग्राउन्ड र फरग्राउन्ड कलरहरूले यसो गर्दाखेरि चाहिँ फेरि यसले काम गर्दैन, यसले यसो गर्दाखेरि चाहिँ काम गर्ने हुन्छ है। यो चाहिँ अब धेरै पुरानो फोटो भएर यसमा रिजल्ट राम्रो देखिँदैन, तर फोटो फिनिसिङ गर्दाखेरि पनि यो टुललाई चाहिँ प्रयोग गरेर हामीले फिनिसिङ गर्न पनि सक्ने हुन्छौँ। हुन्छ, आजको भिडियो यति नै। फेरि पनि अर्को यस्तै खालका भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, धन्यवाद।